पुरै गर्वको साथ भन्न सक्छु। अझै यति स्मार्ट छन् यो मान्छे, यति स्मार्ट छन् कि जति पनि आर्थिक कारोबार गर्छन् त्यो हामी जस्तो सिधा मान्छे, म विदेशबाट बसेर आएको मान्छे हो, हामी एकाउन्टमा कारोबार गर्छौँ, ऊ चाहिँ क्यासमा कारोबार गर्छन्। आफ्नो नामको एउटा पनि एकाउन्ट चलाएको छैन। आज म 25 वर्षसम्म उसँग डिलिङ गरिरहेको छु, एउटा पनि एकाउन्ट चलाएको छैन। अरू मान्छे जस्ता सिधा मान्छे हाम्रा पार्टीका भएकाहरूलाई 4 जनाको एकाउन्ट खोलेर चलाइरहेछन् र त्यो एकाउन्टबाट कारोबार गरेर सबै आर्थिक लेनदेन गरिरहेछन्। र भविष्यमा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग या कहीँ पनि केस पर्यो भने त्यो 4 जना फस्ने हो र त्यो 4 जना फस्यो भने त्यसले पक्कै यसको नाम लिन्छ। त्यो बिचराहरू एकदम निमुखाहरूको नामबाट पैसा मैले नै पठाएको छु र मैले नै कारोबार गरेको छु र कतिजनाले गरिरहेछन्, त्यो सबै फस्ने हो। तिनीहरूलाई पनि सचेत भएर बस्नु होला, अबदेखि यस्तासँग नफस्नु होला भनेर मेरो आग्रह छ। र अरू त नभनौँ, अब परीक्षाको घडी आउँदैछ र परीक्षाको घडी भनेको यही फाल्गुन 21 गते हो र त्यो परीक्षाको घडीमा म पनि सप्तरी 1बाट निर्वाचनमा भाग लिँदैछु र त्यही निर्वाचनबाट जनताले डिसाइड गर्नेछन् कि को मान्छे नेता हो, को मान्छे जनताको नेता हो, को मान्छे स्वच्छ छन् र को मान्छे कस्ता छन् भनेर जनताले फेरि निर्वाचन गरेर पठायो भने त्यही हाम्रो बनिरहेको नयाँ संसद भवनबाट उद्घोष गर्छौँ र त्यहाँ म उसलाई ललकार्नेछु कि तिम्रो औकात के हो र मेरो औकात के हो। सबैको औकात त्यहीँबाट थाहा हुन्छ। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हजुर हजुर,
प्रश्न सोधिहालौँ न यति बेला नै तपाईँले।
ठिकै छ, गर्नु।
अघि के भन्दा हिसाब किताब चाहिँ दुई चारजना पस्न सक्छन् के के भन्ने कुरा तपाईँले उल्लेख गर्नुभयो। तपाईँले पनि कारोबार गर्ने काम गर्नुभएको रहेछ भन्ने कुरा पनि उल्लेख गर्नुभयो। कति जति कारोबार गर्नुभएको थियो त्यो पनि प्रश्न पार्नु।
अब पत्रकार महोदयलाई यसो सवाल गरिसक्यो। यो केस अहिले म माथि केस गरेको पनि हजुरहरूलाई थाहा होला। सिके राउतलाई म 2009देखि गैर आवासीय मधेसी सङ्घ अमेरिकाको टेक्सास बोस्टनमा हामी दर्ता गरेर यो सङ्गठन सुरु गरेदेखि सिके त्यसको अध्यक्ष, म एज अ सदस्य, हामी फाउन्डर बनेर बस्यौँ र जनमत पार्टीको पनि फाउन्डरै बसेँ। त्यसपछि एलायन्स एम बनाएका थियौँ, जुन स्वतन्त्र मधेस गठबन्धन बनाएका थियौँ। त्यो दिनदेखि नै फिनान्सको कारोबार मैले नै गरेको, सुरुदेखि नै, आजदेखि त्यो होइन, मैले फिनान्सियल मै थिएँ, फिनान्सर नै मै थिएँ।
तपाईँले पनि दिनुभएको थियो कति?
जे जस्तो अरूको जहाँबाट भए पनि मैले व्यवस्था गर्नुपर्ने मेरै जिम्मा थियो 2022सम्म, जति बेला यो संसदीय चुनाव भयो। लोकल इलेक्सनमा पनि गरेँ, पछि पनि गरेँ। अब यसलाई यहाँ डिस्क्लोज गर्ने कुरो चाहिँ राम्रो हुँदैन, डिस्क्लोज नगरौँ।
होइन, भनिदिनुहोस् न, तपाईँहरू प्रश्न पारिदिनुहोस् न, किनभने तपाईँले जनताका निम्ति राजनीति गर्दै हुनुहुन्छ भने यति पैसा दिएको थिएँ भनेर पनि प्रश्न पारिदिनुहोस् अथवा यति जति कारोबार
तर होइन, मैले त प्रश्नै पारिदिएको छु, हजुरले न्युज हेर्नु भएको छैन। मैले 5 करोड दिएको छु भनेर रातो पार्टीमा मैले एनाउन्स नै गरेर हिसाबै दिएर पठाएको छु।
भनिदिनुहोस् न, आज भनिदिनुहोस्।
र त्यस बापत अब के भयो भने अब केस चाहिँ अदालतमा चल्दैछ। त्यो केसको अब अदालतको पनि रिस्पेक्ट गर्दै त्यसलाई डिटेल गर्न मिल्छ।
5 करोड चाहिँ के का निम्ति दिनुभएको थियो तपाईँले?
पार्टी चलाउनलाई पार्टीमा
पार्टी तपाईँले सुन्नुहोस् न, 5 करोड तपाईँले दिनुभयो भने सत्तामा पुगेपछि तपाईँले पनि भ्रष्टाचार नै गर्ने होला।
किन?
तपाईँले दिएपछि त उहाँले लिनुभयो होला, तपाईँले किन दिनुभयो?
ओके, राइट राइट राइट, perfect.
भ्रष्टाचार दिने र लिने दुवै भ्रष्टाचारी हुन् भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
पत्रकार महोदयको क्वेसनै गलत छ।
कसरी
यो देश बनाउनलाई मैले आफू कमाएको पैसाबाट खर्च गरेर सङ्गठन बनाउनु भ्रष्टाचार हो। सङ्गठन बनाएको म जनताको लागि एउटा वैकल्पिक पार्टी बनाएको त्यो भ्रष्टाचार हो।
तपाईँले दिनु भन्नुभयो नि त पैसा
त्यसलाई दिएको मैले कुनै उसलाई कर्जा दिएको होइन नि, जनताको लागि लगानी गरेको सङ्गठन खडा गरेको त्यो भ्रष्टाचार हो।
पार्टीको लागि दिएको,
पार्टीको लागि दिएको, पार्टी खडा गरेको, पार्टीमा सिकेको लागि घर बनाएर दिएको, उसलाई स्कर्पियो गाडी किनेर दिएको, जनताको जहाँ 10,000 खर्च हुन्छ यो कार्यक्रम गर्नलाई 10,000 रिपोर्टर्स क्लबलाई दिएको, यो पैसा भ्रष्टाचार हो। कस्तो क्वेसन गर्नुहुन्छ पत्रकार साथीहरू, त्यस्तो नगर्नु न।
त्यो भ्रष्टाचार होइन त? त्यो भ्रष्टाचार होइन? होइन, तपाईँले भ्रष्टाचार पार्टी चलाउन पनि त भ्रष्टाचार भएको हो नि त।
ठिकै छ, पार्टी चलाउन दिनुभयो, पार्टी चलाउन दिनुभयो ल ठिकै छ। आज तपाईँलाई के छ भने स्पेस ठाउँ दिएन सीके राउतले। त सीके राउत वास्तवमा के छ भने एउटा नेतामा हुनुपर्ने गुण छ कि छैन कि, अथवा विखण्डन ल्याउने कुरा छ?
करेक्ट,
तराईको भूभाग चाहिँ बेग्लै प्रान्त बेग्लै स्टेट बनाउँछु भन्छ, सत्यता के हो त यो मान्छे? पढे विद्वानको विचार राख्नु हो, त्यसले विजताको कुरा गरेको छ कि देश टुक्राउने कुरा गरेको छ?
त्यो मैले अघि नै हजुरले मेरो
मिडियामा त भयङ्कर देश टुक्राउने कुराहरू आइरहेछ। अब यस्तो द्वन्द्व ल्याउने काम किन गर्यो तपाईँहरूले? त्यसमै सङ्घर्ष गरेर भिडेर उसँग चाहिँ के छ
ओके राइट, हजुरले क्वेसन गरेको म अघि नै क्लियर गरिसकेँ। त्यो मान्छे भनेको एक किसिमले नार्सिस्ट मान्छे हो। उसले के सोच्छन् र के गर्छन् र उसको सोच ल्याएर पार्टीमाथि थोपारिदिन्छ। पार्टीको विचारबाट मान्छे चल्ने होइन। पार्टीमा जुन सोच थियो त्यो सबै साथीहरूसँग सोच विचार गरेर एउटा डिसिजन हुन्छ नि। म इक्जाम्पल दिएँ नि बाहिर भइरहेको कुरा, त्यस्ताबाट नचल्ने सेल्फ कन्सन्ट्रेटेड मान्छे हो कि। आज गएर मिडियामा भनिदिन्छ ए मधेसलाई स्वायत्त हुनुपर्छ, यो हुनुपर्छ, त्यो उहाँको पर्सनल विचार हो। त्यही विचार उहाँले पारित गरेर पार्टीबाट एउटा नियम पास गरेर गरेको भए राम्रो हुन्थ्यो कि, त्यो गर्दैनन् उसले। अब उसको कामको म जिम्मेवारी लिन सक्दिनँ।
डाक्टर सीके राउत, डाक्टर सीके राउतले नि तपाईँले भने जस्तै फाइनेन्स एडभाइजर पनि हुनुहुन्थ्यो।
म त अहिले पनि
कति करोड रुपियाँको उसले अकुत सम्पत्ति अहिलेसम्म कमायो होला वा कति करोड रुपियाँको अकुत सम्पत्ति उसले लियो होला भनेर
उसको जिम्मेवारी लिने मेरो काम होइन।
तपाईँ एडभाइजर हुनुहुन्थ्यो।
होइन, एडभाइजर होइन, म कोषाध्यक्ष हो।
कोषाध्यक्ष
म कोषाध्यक्ष हो। म मेरो जिम्मेवारी भनेको पार्टी
सुरुवातदेखि नै फाइनेन्स
होइन, तपाईँले सुन्नुहोस्, तपाईँलाई क्वेसन, अब उहाँलाई तपाईँले पटक पटक आर्थिक सहयोग गर्नुभयो, चाहे चन्दा उठाएर दिनुभयो, अब के छ भने अमेरिका बस्दा बस्दै तपाईँहरूले कलेक्सन फन्ड दिनुभयो, ऊ वास्तवमा पारदर्शी मान्छे कि भ्रष्टाचारी मान्छे हो?
चलाउनलाई कति खर्च
यो स्पष्ट पारिदिनु।
ओके, राइट, राम्रोसँग क्वेसन हो, तपाईँको क्वेसन एकदम राम्रो हो। जबसम्म म आफ्नो 2022सम्म पार्टीलाई दिएको पैसा र कारोबार गरेँ, त्यो पैसा नितान्त एकदम वैदेशिक रोजगारमा मैले कमाएर ल्याएको पैसा र साथीहरू जहाँबाट मलाई चिन्ने साथीले मलाई नपुगेपछि म साथीहरूसँग पैसा लिन्थेँ, त्यो पैसा नै हो खर्च गरेको। तर जब 2022मा समानुपातिक सांसदमा मलाई फाल दियो र अरूलाई लियो र पार्टीमा मन्त्री नै पायो, त्यसपछि म त्यहाँबाट डिसोसिएट छु। त्यसपछि के के भयो यो जिम्मेवारी म र यसको जवाब दिने म मान्छे राइट मान्छे होइन। त्यसपछि सिकेले जे जे गर्यो त्यो मैले अघि नै एक्सप्लेन गरेँ। सिएम बेच्दाखेरि सिएमलाई दिँदाखेरि पैसा बेचेको हो या मन्त्री हो, त्यो त पब्लिकमा छताछुल्लो छ। त्यो समाचारको म जिम्मेवारी पनि लिने होइन र तपाईँहरू नै यसको बारेमा बढी विश्लेषण गर्न सक्नुहुन्छ, मलाई किन सोध्नु पर्ने?
भने यसमा चिफ मिनिस्टरको कति रेट लागेको थियो कि
त्यो मलाई रेट लगाउने म कुरो त भनिनँ नि हो, त्यो त राम्रो होइन नि, मैले भनेर मैले जिम्मेवारी किन, तपाईँहरूलाई नै थाहा छ पत्रकार महोदयलाई।
होइन, पार्टीमा पहिले अब्दुल थियो, अब्दुललाई पनि मन्त्री बनायो, आज अब्दुल छैन, के कारणले?
हजुर,
त्यही भ्रष्टाचारकै कारणले। पहिले तपाईँहरूको यो पार्टीमा सीके राउतको पार्टीमा अब्दुल थियो, मन्त्री थियो, होइन? अब अहिले ऊ छैन, उसले उहाँले छोडेर जानुभयो र वास्तवमा यो भ्रष्टाचारी नै हो कि जस्तो पनि देखिन्छ।
एकदम पर्फेक्ट। कोही छैनन्, संस्थापन साथीहरू कोही छैनन्।
यो स्थिति के हो त?
अब भ्रष्टाचारी हेर्नुहोस्, म मेरो प्रष्ट चिज तपाईँहरू पत्रकार महोदयलाई सबलाई सबैले न्युज बनाउँदै हुनुहुन्छ, कति भ्रष्टाचारी हो भन्ने कुरा हजुरलाई छताछुल्ल छ।
सत्यता के हो? प्रश्न गर्नु त
त्यसको प्रमाण तपाईँहरूको काम हो जुटाउनु, मसँग भएको प्रमाण जति म दिन्छु, तर त्यो हो भनेर पब्लिक मासमा गइसकेको छ। एउटा मासमा एउटा जुन मुभमेन्ट हुन्छ नि, सिके पहिला कस्तो थियो, पहिला देशद्रोही थियो, पछि राम्रो पार्टी बनायो, मान्छेलाई पढे लेखेका छन् भनेर एउटा इमेज बन्यो, तर अब चाहिँ उसको इमेज कस्तो भइरहेछ भने त्यो हजुरलाई थाहा छ, भन्नै पर्दैन। That's clear.
sir, तपाईँ आफै कोषाध्यक्ष हुनुहुँदो रहेछ होइन?
दिनदिनै कमजोर स्थिति भइरहेको छ।
हजुर,
तपाईँको जिम्मा चाहिँ कति हो त्यो पार्टीको चाहिँ पैसा खाने जिम्मा तपाईँ कति?
म पैसा खाने मान्छे होइन यार, म आफ्नो कमाएको पैसा लगाएको, म पैसा अहिलेसम्म कुनै पदरीमा गएको छैन, खाएको छैन, मलाई पैसा खाने भन्नु है।
धन्यवाद।
धन्यवाद, यति
तपाईँ चाहिँ लगभग पीडित हुनुभयो कि अब
तपाईँले फाइनेन्स
म
तपाईँ चुनाव लड्ने भन्नुभयो, कुन पार्टीबाट लड्नुहुन्छ?
त्यो चाहिँ पछि डिस्क्लोज होला, 2 दिनपछि डिस्क्लोज हुन्छ है, अहिले 2 दिनसम्म वेट गर्न। धन्यवाद है, धन्यवाद।